जब पावर पोजिसन सुशीला कार्कीको प्रधान न्यायाधीश पोस्ट गयो नि, त्यो आएर बस्ने ठाउँ भनेको नेपाल कानुन समाजको एनजिओ हो for support, political support.
अँ, okay, okay,
अनि यो को भन्दाखेरि शेरबहादुर देउवाको राइट ह्यान्ड जस्तो मान्छे, केपी ओलीको राइट ह्यान्ड, अनि प्रचण्डको पछि पछि लाग्ने, खिमलाल देवकोटा अघि देखा नि प्रचण्डको लिङ्केज।
अँ, ओके, अँ, अँ, ओके,
यो प्रचण्डका कसरी पुग्यो भने खिमलाल देवकोटाको मार्फतबाट पुग्यो।
ओके,
काङ्ग्रेसका कसरी पुग्यो भने अहिलेको पुष्पा भूषाल भन्ने देखाएँ नि मैले, अहिले ऊ अध्यक्ष हो त्यसको, त्यहाँबाट शेरबहादुरका पुग्यो।
अँ, ओके।
भनेपछि अब यहाँ तिमीलाई म अर्को एउटा मान्छे देखाउँछु है,
उम्।
Kalyan. You people are doing big mistake है by nominating her.
उहाँलाई एज अ इन्टेरिम अब अप्सनै नभइसकेपछि चाहिँ।
No, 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 you have option, you put me at the option, I will lead.
Okay.
यो भनेको सर्वोच्च अदालतको पहिलाको प्रधान न्यायाधीश सुशीला कार्की भन्दा वान स्टेप बिफोरको।
उम्, उम्।
तिमीहरूको चेन्जेसको ग्रुप कहाँ छ? I will talk with everyone.
हामी नेपालले लिड गरिरहेछ यो अहिले।
मलाई लग न त एकचोटि, I will talk.
म पनि गएको छैन खासमा, म अनलाइनबाटै पुरै भइरहेको छ सबै।
हो, त्यसो भए मलाई त्यो लिडरसिपका पुर्याउ त।
ओके।
यो मान्छे जुन छ नि, यो पहिला पूर्व प्रधान न्यायाधीश हो।
उम्,
यसले जब छोड्यो त यसले सुशीला कार्कीलाई ह्यान्डओभर गर्यो।
अँ, ओके।
प्रधान न्यायाधीश न्यायालय सबै इसारा अहिलेसम्म यसैको चल्छ।
अँ,
यो को भन्दा अहिलेको प्रधान जुन छ नि उसको साधु भाइ।
अँ, ओके।
सो सुशीला कार्की कसको हातमा छ त अहिले बुझ त, यो मान्छेको हातमा छ, then आफ्टर अघिको प्रधानको हातमा छ।
हो,
कुरो बुझ्यो?
अँ, अँ,
अब यहाँ सुन, तिमीलाई अलिकति न्युज कभरेजहरू देखाउँछु है म।
हजुर,
सुशीला कार्की रोक है, तिमीहरूले एकदम रोक। यहाँ सुन है, यहाँ पख, मैले तिमीलाई एक दुईवटा न्युज कभरेज देखाउन खोजेको।
अँ,
मेरो पर्सनल इस्यु होइन, they are big fraud.
Okay,
पख पख एकछिन, म एउटा न्युज कभरेज हेरिरहेको छु यहाँ। मैले अरूलाई पनि सेयर गराएको कि टोटल। म यो केस यहाँ हेर, जागिर दिन्छु भन्दै यौन शोषण गर्ने व्यक्ति, यो एक वर्ष अगाडिको
ओके, ओके। अनलाइन खबरले आएर हो।
सबैले कभर गराएको थियो, एक वर्ष अगाडिको संसदीय सुनवाई समितिको हियरिङमा।
अँ, अँ,
म त्यही भएर तिमीलाई फ्रन्टमा आएर बोलिरहेको छु। निर्वाचन आयोग त बन्न लागेको छैन। यो स्टोरी कसको? मैले दिएको स्टोरी हो विथ इभिडेन्सेस।
अँ, अँ,
यो आइमाईको, it's me.
Okay,
म मात्र मिडियामा बाहिर आइनँ, सबै पढ्नु, म तिमीलाई लिङ्क पठाइदिन्छु है तिम्रो चेन्जेस ग्रुपमा।
अँ, ओके,
But I don't want to be highlight है, मेरो प्राइभेट लाइफ हो, म हाइलाइट हुन चाहन्न। यसबाट म सक्दो बच्न नै चाहन्छु, निस्किन चाहन्छु।
उम्,
त्यसपछि यहाँ हेर, यो मान्छेको यसलाई पोजिसन यहाँ उच्च नैतिक चरित्र देखिएन।
अँ,
कान्तिपुरले छापेको थियो, यसले छापेको थियो, रातोपाती सेतोपाती एभ्रीबडी।
ओके,
संविधानले के भने भन्दा यो कसरी यो ठाउँमा पुग्यो भने यहाँ हेर, यो संसदीय सुनवाई समिति होइन, त्यो अहिलेको फोटो यसैको हो, देख्यो भने अलिकति लाइट बढाइदिन्छु है म तिमीलाई।
अँ, ओके, अँ, अँ,
यो हुन नदेऊ है, this is to, बरु अरू जसलाई हाल हाल, she should not come. यहाँ हेर, म यो केस अहिलेसम्म धानिरहेको छु कि, यहाँ सुन है।
उम्,
ए
उम्,
अलिकति जुम कसरी गर्ने, जुम भएन ल। यो अहिलेको मान्छे हो, यो उसको भाइ, यो पार्लियामेन्ट हेरिङ कमिटी हो, 15 जनाको टिम छ यहाँ।
हो, अँ, हो, अँ, ओके,
निर्वाचन आयुक्त हुँदाखेरि यहाँनिर गभर्मेन्ट उजुरी माग्छ, गभर्मेन्ट उजुरी माग्दाखेरि यसले मलाई सेक्स एक्सप्लोइटेसन गरायो 2019देखि 22 टोटल्ली भनेर एप्लिकेसन दिने मान्छे मै हुँ।
अँ, अँ, उम्,
मेरो एप्लिकेसन यहाँ गएर मैले एक घन्टा 1.5 आवर डिफेन्स गरेको थिएँ।
अँ,
पशुपति शमशेर राणा, महेश बर्तौला, त्यसपछि ज्ञानेन्द्र बहादुर कार्की, एभ्रीबडी वाज there, Janardan Sharma है।
अँ, okay, अँ, अँ,
they put me एकदमै हार्स क्वेसनहरू अगाडि आएको थिएँ क्या होइन।
ओके, अँ,
अनि त्यसपछि आएर यहाँ आएर को को छन् यहाँ होइन, ऊ पशुपति शमशेर राणा के यो के मुख्य सचिव पद्मप्रसाद अर्याल।
अँ,
यो म गएको चाहिँ यसरी कभर आएन, किन भन्दा म गोप्य सुनवाईमा गएको थिएँ कि केटी मान्छे हो, इज्जत हेर्नुपर्छ।
ओके, अँ,
यो मान्छेले मलाई के गरेको भन्दा 2019मा म बागमतीको प्रोजेक्टमा, एडिबीको प्रोजेक्टमा काम गरेर आएँ।
उम्,
अनि नेपालको सिचुएसनमा पोलिटिसियन छैन भने जब पाउँदैन।
ओके,
अनि मलाई एकजना मान्छेले, पहिलाको सांसदले, प्रजातन्त्रको बुढी सांसदले, यो मान्छेसँग पोलिटिकल पावर छ जाम भनौँ भन्दै जम्मा 5 मिनटलाई लगेको थियो।
अँ, अँ, ए,
त्यसपछि आएर यो मान्छेले मलाई यसरी ट्र्याप गर्दै गयो, he totally exploited me physically, यौन शोषण।
अँ, ओके,
यो अहिले पनि केस लड्दैछु म अदालतमा है।
अँ,
2022-23 सम्म यसको एनजिओ नेपाल कानुन समाज भने यहाँ पनि कतै लेखा हुनुपर्छ, पढ्यो भने ऊ यौन शोषणको आरोप, उच्च नैतिक चरित्र देखिएन।
अँ, अँ, हो,
संविधानले के भने भन्दा आयुक्तमा आउने जो कोहीमा पनि उच्च नैतिक चरित्र हुनुपर्छ भने, यसको नैतिक चरित्र छैन भने डिफेन्स गर्ने मान्छे म हो है।
हो, हो, ओके, उम्,
11वटा फोन कल रेकर्डिङ जेन्जिजलाई चाहिन्छ भने I will make available, मेरो यही फोनमा छ।
अँ,
अनि त्यसपछि आएर यसलाई चाहिँ यसको आयुक्त पोजिसन जम्मा चाहिँ 15 दिन कि 20 दिनमा सेलेक्ट हुनुपर्नेमा एक महिना पोस्टपोन भयो म गएर आएपछि कि।
अँ,
अनि यो मान्छेले यो 15जना सांसद, यसको पहुँच भनेको शेरबहादुर देउवा, केपी ओली, माओवादी प्रचण्ड सबैका गएर गिरगिरायो।
अँ, अँ, ओके,
हरेक यो 15जना नेतालाई संविधानमा गएर त्यो संसद भवनमा गएर भेटौँ भनेर टाइम लिएर हनी ट्र्याप केस हो भने यो मान्छेले मलाई पछि 1 करोड 25 लाखमा पैसा दिएर अदालतमा गएर मिलापत्र गराएर छुटकारा लिएका हुन्।
ओके, अँ, अँ, ए,
अहिले त्यही पैसा मागेर they are blaming me back, claiming me back.
A, Okay, अँ,
तिनवटा मुद्दा म माथि हो। एउटा यसले यही संसदीय समितिमा मैले उजुरी दियो भनेर, यो त राइट हो सबै मान्छेको, के होइन, मेरो राइट हो नि, नेसनल पर्सन तिम्रो राइट हो नि, तिमीहरू अहिले त्यसैको लागि लडिरह नि जेनजी होइन।
अँ, अँ, हो, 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 एकदम,
त्यो राइट मैले युज गर्दाखेरि मिलापत्र भएको मान्छेले ऊ गर्न आयो, मेरो गाली बेइज्जती भयो भने he put me the case 1 year before दसैँमा।
अँ, ओके,
त्यसपछि उसको भाइले चेकबाट दिएको रकम फर्का भनेर यो जुन गणेशमान प्रधान यो पछाडि बसिरह नि, यो यसले अर्को केस फाइल गर्यो।
अँ,
त्यसपछि म बस्ने फ्ल्याट पनि रोक्का गरेर राखेको छ, म फ्ल्याटमा बस्छु, मेरो घर छैन।
ओके, ओके,
उनीहरूको ऋणी सम्पत्तिमा 3 cases are being file against me.
अँ,
यिनीहरूले के गरिरह भने यिनीहरू अदालतका माफिया हुन्, त्यही भएर Sushila Karki is in this people hand.
Okay,
अनि यिनीहरूले के गर्यो भन्दाखेरि अदालतमा कहिले 35वटा वकिल पठाउँछ, कहिले 25वटा वकिल पठाउँछ, एभ्री टाइम केस दुइटै यिनीहरूको नाममा पारिसकेको।
उम्, उम्, अँ,
पूर्ण पाठ मात्र आएको होइन लिखित रूपमा, 3 महिनापछि आउँछ, I'm waiting for that होइन।
अँ, अँ,
अनि त्यसपछि आएर त्यो पैसा तिर भनेर मलाई अदालतले भन्यो, जबकि त्यो हनी ट्र्याप केस होइन।
अँ,
अनि मलाई यो मान्छेले कतिसम्म धम्काएको थियो भन्दा, जब मलाई पैसा लेनदेन केही गरेको थिएन, तँलाई 5 लाख रुपियाँ दिएर कन्ट्र्याक्ट किलर दिएर राखेर मारिदिन्छु भन्थ्यो।
अँ,
त्यसपछि मैले गएर कथालो समातेको कि सो तैँले मार्छस् मलाई भनेर मैले एक सुका ल्याएन भाइ।
ए, अँ,
फ्रम 2019 मैले लाजै छोडेर किन बोला, it's essential, म बाहिर आउन चाहन्न, but it is required to talk है।
उम्, अँ,
2019देखि 2023सम्म मैले एक सुका ल्याएन।
अँ,
यसले मलाई यसको एनजिओमा बोलाउँथ्यो, यस्तै रुममा त्यहाँ सेटअप कसरी गर्थ्यो, म जेन्जेसलाई आएर म आम रेडी टु टक मिलाउँथ्यो टक्क।
अँ, अँ,
अनि त्यहाँ आएर यो दिन आइज भनेर बोलाउँथ्यो, अनि म गइदिन्थेँ।
अँ,
मसँग केही बोले हान्न, के छ तिम्रो कुरा, एकछिन बोलेर पोर्न मुभिज हाल्थ्यो। पोर्न मुभिज थाहा छ है, तिमी पनि अहिले यङ भयो नि।
अँ, अँ, अँ,
उसको कम्प्युटर यसको अफिसमा गएँ, पोर्न मुभिज बजाएर एङ्गल एङ्गलले हान्ने 45 मिनट त्यही नेपाल कानुन समाजको अफिसभित्र 2019देखि 23सम्म।
अँ, अँ,
त्यसपछि यसले मलाई के कमिट गरेको थियो भने आइएनजिओमा जागिर लगाइदिन्छु, जागिरको लागि मात्र म झुक्याएको थिएँ, तर कहिले जागिर लगाइदिएन।
उम्, अँ, अँ,
पछि जब यसको अर्को पनि आइएमएसँग अफेयर छ क्या, म त्यसको पनि डिटेलमा दिन सक्छु तर अहिले भन्दिनँ।
ओके, अँ, ओके,
पछि मैले यसलाई चाहिँ मारिदिन्छु, तँलाई चाहिँ पुलिस राखेर उठाइदिन्छु भनेर ल मार सक्छस् तैँले, झगडा घरमा गएर झगडा गरेको भिडियो क्लिप आह, मलाई कसरी समाते आह, उसको भाइले यो भित्रबाट यसरी पुस गरेर भित्र पठाइदिए जब कि म बाहिर निस्कन खोजिरहेको थिएँ।
अँ, उम्, अँ, अँ,
अर्को उसको जुन आइमाईको अफेयर छ नि, उसलाई कुरो कुरो जान दिए, they don't touch होइन।
उम्,
भनेको मतलब यो तिम्रो सुशीला कार्की तिमीहरू जसरी अहिले एकदम क्लिन देखिरहेको छौ नि, he has two people, Kalyan Shrestha, Krishnaman Pradhan, Sapna Malla Pradhan.
उम्, अँ, अँ, अँ,
Sapna Malla Pradhan भनेको कल्याण श्रेष्ठको इलिगल वाइफ हो, कुरो बुझ्यौ?
अँ, अँ,
सुतेर सुतेर सर्वोच्चमा पुगेका मान्छे हो, उसको त सर्टिफिकेट पनि फेक भन्छन् है।
अँ, अँ,
जेनजीलाई म अगाडि नै बसेर भन्दैछु विथ इभिडेन्स चाहिँ, मसँग फोन कल रेकर्डै छ यहाँनिर।
उम्,
अनि मलाई यिनीहरूले अफिसमै 2000 नेपाल कानुन समाजको अफिस जुन छ नि 2079 साल भाद्र 1 गते मेरो मोबाइलमा फोन कल रेकर्ड सबै थियो।
अँ, अँ, उम्,
यो गणेशमान प्रधानले उसको स्टाफलाई लाएर मोबाइल सबै फर्मेटिङ गरेर ब्ल्याङ्क गरेर ल्याइदियो कि।
उम्,
त्यसपछि म रोएँ कराएँ, यिनीहरूमा झगडामा उत्रेपछि मलाई यस्तै किचन रुमको भित्र चाहिँ 5 घन्टा बन्डे क्याप्टिभ बनायो क्या।
ए,
घरि उसले समात्ने, घरि उसले समात्ने, घरि उसले समात्ने, 5 घन्टा निस्किनु दिएन। त्यसै यो सबै रुन्दा रुन्दा यो सबै फुल्यो।
त्यसपछि यो जुन लिगल सेक्टरको छ नि, यो सपना के अरे सुनिता रेग्मी, उषा मल्ल पाठक बोर्ड मेम्बर हो नि, यो पुष्पा भूषाल, then Sushila Karki.
अँ, अँ, अँ,
Sushila कार्कीको डाइरेक्ट नेटवर्किङ छैन, तर त्यहाँ हरेक टाइम आउँछ त्यो कृष्णमान खोज्दै आइरहेको हुन्छ हो।
अँ, अँ,
मैले देखेकै छु। I have work there 5 month already.
अँ, अँ,
त्यो टाइममा त्यहाँ उच्च न्यायाधीशकोदेखि जिल्ला न्यायाधीशको सबै मान्छे आएको देखेको पनि छु मैले। तिनीहरूको मिटिङ पनि हेरेको छु, बार एसोसिएसनको मान्छे एभ्रीबडी हो।
ओके।
अनि त्यसपछि यिनीहरू सबैलाई मैले फेसबुकबाट मलाई प्रधानले यस्तो गरे हो, हेल्प मी आउट भन्दाखेरि नो बडी स्पिक अप।
उम्,
कल्याण श्रेष्ठले उल्टो के भने गाली गरेर पठायो, मलाई किन फोन गरिस् तैँले भनेर।
अँ,
म मात्र मैले मेरो घर परिवारको इज्जत हेरेर बाहिर मिडियामा नबोलेको भए I'm victimize too much.
अँ,
म एक वर्षदेखि मद्दत माग्दैछु बाहिर अर्को पोलिटिकल पार्टीहरूसँग, मलाई मद्दत गर्नु यो केसमा भन्दाखेरि यो जुन संसदीय सुनवाईको यो जुन छ नि, यो है यो आइएमए सो यो सुशीला कार्कीलाई नगर, तिमीहरूले बिग मिस्टेक गर्छौ है।
अँ, अँ,
सुशीला कार्कीलाई गयो कि देश फेरि माफियाका हातमा पुग्छ।
अँ।
You don't do that है। एउटा मान्छेको फोटो
ल नै त्यसरी म्यानिपुलेट गरिदिन्छन् कि फेरि त्यही पुरानै हातमा परिदिन्छ।
ईश्वरी नेउपाने पख। Do you think, यहाँ सुन, तिम्रो चेन्जेसको टिम भेटाउ त मलाई। चेन्जेसको टिम भेटाइदियो, जहाँ गएर भेट्नु पर्यो I'm ready, म रोक्छु सुशीला कार्कीलाई।
उम्,
I will यो आइएमए नेपाली काङ्ग्रेसको संसदीय सुनवाई समितिको अहिलेको सभापति हो।
अँ,
यसलाई मैले नेपाली यो प्रधान नेपाली काङ्ग्रेसको नोमिनेटेड क्यान्डिडेट होइन, इन्डाइरेक्ट क्यान्डिडेट हो। कुरो बुझ्यो?
उम्, अँ,
अघि भने पुष्पा भूषालको मामा शेरबहादुर देउवा, उसको मेम्बरसिप छैन त्यहाँ।
अँ, अँ,
यसलाई मैले कति भने म्याम मलाई अननेसेसरी गभर्मेन्ट कम्प्लेन दिए केसमा मुद्दाको कपी पनि म दिन्छु तिमीहरूलाई, उनीहरूले पनि पठाएका सबै।
अँ, अँ,
अनि त्यसपछि मलाई यिनीहरूले जबरजस्ती भिक्टिमाइज गरिरह अदालतबाट, तपाईँहरू बोलिदिनुहोस् भने she didn't speak out.
अँ,
हामी केही ह्या केही बोल्दैनौँ, फोन राख भनेर फोन राख काट्यो। मैले त्यसपछि तपाईँकै पेट पाल्नको लागि तपाईँ चाहिँ सभापति भएको, तपाईँलाई अन्याय बोध छैन भनेर मेसेजै पठाएको थिएँ कि पछि मैले डिलिट गरेँ, सर्भरबाट निकाल्नु पनि मिल्छ होइन।
उम्, उम्, ओके। अँ,
मैले भन्न खोजेको भाइ, सुशीला कार्की जस्तो देखिन्छ नि क्लिन चिटेड, तिम्रो सपना मल्ल प्रधान, यिनीहरूले के गर्छन् भन्दाखेरि यो कल्याण श्रेष्ठ जुन छ नि तिम्रो नृपध्वज निरौलादेखि एभ्रीबडी रिक्रुटेड, त्यसको प्रमाण चाहिँ मसँग छैन।
अँ, उम्, अँ,
अहिले जति पनि न्यायाधीश बन्छ नि कल्याण श्रेष्ठ भएर आउने हो।
उम्, ओके।
कल्याण श्रेष्ठ तिमी भयो भने तिमीले उहाँलाई न्यायाधीश भने फलाना रामहरिको नाम देऊ भन्छ, त्यो रामहरि कहाँ पुग्छ?
अँ,
अब संसदमा गएर थोकिन्छ, संसदीय सुनवाई समितिको मान्छे ओली प्रचण्डका गएर थोकिन्छ।
अँ, अँ, अँ,
भनेपछि त्यो गरे बापत they give the cash.
अँ,
यो कुरा बार एसोसिएसनको पहिलाको मान्छेले पनि उठाएको थियो, थाहा छ? तिमीहरू न्युज धेरै हेर्दैनौ, तिमीहरू अहिले मात्र फिल्ममा आयो।
न्युजहरू।
बार एसोसिएसनको मान्छेले उठाउनु बित्तिकै अदालतको बारेमा बोल्न मिल्दैन भनेर अदालतको अवहेलनाको मुद्दा थोकिदियो उसलाई।
अँ,
अदालतको मान्छे how much you are free to speak on parliament, तिमी त्यति नै फ्री छौ न अदालतको बारेमा बोल्न, why not?
अँ, अँ, उम्,
यस्तो अटोक्रेटिक मान्छेलाई तिमीहरूले दियो भने अदालत त बिगारेर खाइरह, यिनीहरूले प्राइम मिनिस्टर पोजिसन पाएपछि do you think यिनीहरूले राम्रो गर्छन्? Sushila Karki doesn't have the brain है, यसलाई चलाउने दुइटा हात त्यही हो।
अँ, अँ,
अनि यहाँ म अहिले तिमीलाई प्रुफै दिन्छु, I will give the proof.
अँ, अँ, उम्, उम्,
Sapna Malla Pradhan, Tilprasad Shrestha, Tekprasad Dhungana, अनि मैले चिनेको चिनेको नाम भने है तिमीलाई, कल्याण श्रेष्ठ, कृष्णमान प्रधान, सुशीला कार्की, यिनीहरू एक झुन्ड हुन् है, एक मुठी हुन्।
उम्, उम्, अँ, उम्, ओके। अँ,
मैले पनि पहिला यो कुरा त्यहाँ नछिरुन्जेल थाहा थिएन कि I was the staff.
अँ,
मैले त्यत्रो मद्दत माग्दाखेरि तिनीहरू जिम्मेदार मान्छे थिए, देशको प्रधान न्यायाधीशहरूले मेरो लागि न्याय गर्नु पर्दैन।
अँ,
Still I am fighting with the international. मैले यो कुरा कहाँसम्म पुऱ्याएँ भने अस्ट्रेलियन डिफाक्टसम्म पुऱ्याएको छु।
अँ,
यिनीहरूको संस्थामा जुन प्रोजेक्ट आइरहेको छ that will be collapse within some time.
अँ, अँ,
मैले गरिरहेको छु नि।
उम्,
यो चेन्जेसमा सुशीला कार्की क्लिन फिगर होइन, यो कुरा स्प्रेड गर।
ओके।
बरु तिमीले को को क्यान्डिडेट भन्यौ, तिमीहरूको न्यू जेनेरेसनकै क्यान्डिडेट पिक गर कि will not be manipulated होइन।
उम्, okay. अँ। यस्तो भयो, मेन कुरा के भयो भन्दाखेरि बालेन स्टुड अप भएन, उसले पार्लियामेन्ट डिजल्भ नहुँदासम्म म अगाडि सर्दिनँ भनेर भन्यो। हर्क साम्पाङ अलिकति लोजिकल छैन, इमोसनल बढी छ, सो उसलाई अलि डिफ्रेन्ट पार्टमा राख्न सकिन्छ। अनि सुमना श्रेष्ठ म्याम, उहाँ चाहिँ अब पार्टीमा अलरेडी इन्भल्भ हुनुहुन्छ, उहाँलाई पनि ल्याउने कुरा हुँदैन जबसम्म उहाँलाई इन्डिपेन्डेन्ट रहनु हुँदैन।
Why you want Sumana?
किन एक्सपिरियन्स छ नि त उहाँसँग, पोलिटिकल एक्सपिरियन्स।
ओके।
अब चाहिएको नै पोलिटिकल साइन्समा प्लस पोलिटिकल एक्सपिरियन्स भएको मान्छेलाई चाहिएको हो नि त।
अनि अर्को को छ अरे?
अनि सागर ढकालले जो अस्ति भर्खर डडेलधुराबाट लड्नु भएको थियो।
अनि तिम्रो जेन्जिसबाट को छ अरे?
हाम्रो त्यो सुदन गुरुङ हुनुहुन्छ, उहाँले लिड गर्नुहुने, उहाँले just as a approach, as a representative मात्र जाने हो।
तिमीहरूलाई पोलिटिकल फिगर चाहियो कि non political?
As like experience चाहिएको मेन कुरा एउटा त तपाईँको।
एक्सपिरियन्स। यहाँ सुन, तिमीले सुदन गौतम कुन भन्यो नि, यो मान्छेको नाम चाहिँ मैले कहिले सुने छैन।
सुदन गुरुङ चाहिँ हामी नेपालको फाउन्डर हो, जुन अहिले जेन्जीको मुभमेन्ट स्टार्ट भयो नि।
यस्तो स्ट्रिक्ट मान्छे चाहियो कि जसले चाहिँ लो लेभलको मान्छेलाई जस्टिस गरिदियोस्। फर इक्जाम्पल, म भएको भए मैले यो केसमा मद्दत माग्न पाँचचोटि महिला सेल टेकुमा गएँ। मलाई यिनीहरूले माथिबाट पावर डिआइजी आइजीको पावर लाएर केस समेत दर्ता गर्न दिएन five times. So do you think this people are good? त्यहाँनिर त एउटा मान्छेको, फर इक्जाम्पल, तिमी पुलिस केस गर्न जान्छ, पुलिसले त कम्प्लेन दिनु पऱ्यो नि, तिम्रो राइट हो नि त्यो। बट तिमीलाई त टाढा राख्यो नि राइटबाट। सो यस्तो मान्छेहरूलाई ल्याएर के गर्छौ तिम्रो?
अहिले गुरुङ उहाँसँग म एकचोटि कन्ट्याक्ट।
सुदन के गौतम भेट्न पाउँछ? I want meet him. टाइम ल्याउ त, नभए ल कहाँ हुनुहुन्छ अहिले भेट्न।